स्वरूप किशोर किशोरी मिलखि सखी सचिदानन्द जोरी भवन तनय की मिलखि छवि मोरी सोई श्री।
मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हजुर, हामी सबैका हृदय धाममा विराजमान आत्माका आधार, यस अखिल ब्रह्माण्डका सूत्राधार पूर्ण ब्रह्म परमात्माको स्मरण गर्दै यो सुन्दर कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने गान्धीपति प्रातः स्मरणीय परम पूज्य श्री 108 राजेन्द्र दास महाराज। र आज हामी सबैको अत्यन्तै हर्षको विषय रत्ननगरका छौँ। नवनिर्वाचित हुनुभएका हामीले भर्खरै मात्रै हाम्रो नगरको विकास गर्नको लागि, यो नगरको समृद्धिको लागि हामीले हाम्रो मन र मत दिएर पठाएका हाम्रा अभिभावकहरू, सम्पूर्ण जनप्रतिनिधि हामीले यहाँ पाएका छौँ। हाम्रा आस्थाका धरोहर नगर प्रमुख प्रहलाद सापकोटाज्यू, उपप्रमुख आदरणीय दाजु यादव पाठकज्यू, 16 वडाका वडा अध्यक्षज्यूहरू र उपस्थित महानुभावहरू सबैका चरणमा यो दिवाकालीन समयको अत्यन्तै न्यानो प्रेमपूर्ण प्रणामको अभिवादन निछावर गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। त हामी यस्ता धेरै कार्यक्रमहरू लिएर दौडिराखेका छौँ। विशेष गरी अहिले जनताको अपेक्षा छ, विकासको गतिले तीव्रता लिनेछ। हामी भोलिका दिनमा विकासलाई अनुभूति गर्न पाउनेछौँ। आजभन्दा अगाडि विकासका गतिहरू धीमी भए, छोटो गतिमा विकास भयो र अब विकासले फड्को मार्नुपर्छ, काँचुली फेर्नुपर्छ। परिवर्तनको सम्भाग बोकेको युवा दस्ता नगर प्रमुख आउनु भएको छ र अहिले मिलेको पनि छ। उपप्रमुख एकजना अभिभावक लिएर नगर प्रमुख अगाडि बढ्नु भएको छ। त्यसो हेर्दा हामीलाई लाग्छ भोलिको दिनमा साँच्चै हामीले आशा अपेक्षा गरेको यो नगरको समृद्धि र विकास सम्भव छ र यही पालामा हामीले यो गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। र रत्नगरवासीले यस्तो खालको अनुभूति गर्नुभयो, त्यसै अनुसारको मत प्रकट गर्नुभयो। हामी हिजो त्यही अभियानमा थियौँ। र अहिले नेपाली काङ्ग्रेस, एमाले, माओवादी र अन्य राजनीतिक दलहरूको सामूहिक त्यहाँनिर प्रतिनिधित्व भएको छ अहिलेको रत्ननगर नगरपालिका। यसो हेर्दा के लाग्छ भने रत्नगरवासीहरूले सबै मिलेर काम गरेर विकासको बाटोमा मिलेर जानुपर्छ। सहमति र सहकार्य बाहेक विकास र उन्नति हुन सक्दैन भन्ने कुराको यो द्योतक पनि हो भन्ने हामीलाई लाग्दछ। तसर्थ श्रीकृष्ण प्रणामी मन्दिर यो धर्मधाम जिरौना जतिखेर हामी हाम्रो अभिभावकहरूले तत्कालीन समयमा धर्म र संस्कृतिको माध्यमबाट समाजमा अनुशासन कायम गर्न सकिन्छ, समाजको विकासमा कहिलेकाहीँ वैज्ञानिक पाटोबाट मात्रै, राजनीतिक पाटोबाट मात्रै सम्भव हुँदैन है। समाजमा एउटा अनुशासनको दायरा राख्ने, कसैलाई घचघच्याइ राख्ने, परबाट होइन खबरदारी गरिराख्ने अर्को एउटा तह र तब्का हुनसक्छ। त्यो भनेको धर्म र संस्कृतिको माध्यम हो भनेर त्यतिखेर धर्म र संस्कृतिको माध्यमबाट समुन्नत समाज र हिंसारहित समाजको चाहिँ परिकल्पना गरेर हाम्रा अग्रजहरूले यो ठाउँमा यस्तो खालको धरोहर अहिले स्थापना गरिदिनु भयो। यो रत्ननगर नगरपालिकाको एउटा पहिचान बनेको छ। कहाँनिर भन्दा यो धर्मधाम यहाँनिर भनेर रत्ननगर नगरपालिका वडा नम्बर 11 भन्ने बित्तिकै समग्र रत्ननगरको चिनारी बनेको छ। र अहिले रत्ननगर नगरपालिकामा धार्मिक सम्पदाको सूचीमा यो सूचीकृत भएको हुनाले र यसलाई विश्व सम्पदा सूचीमा हामीले कसरी पहल गर्न सक्छौँ, मैले मेयर साहबसँग यो कुरा पनि गरेको थिएँ। आउँदै दिनहरूमा हाम्रो यो मन्दिरलाई पनि एउटा ऐतिहासिक पर्यटकीय मन्दिर यो बनिराखेको छ। यसलाई थप व्यवस्थित गर्न हामीले यो प्रणामी सम्प्रदायको मात्रै मन्दिर नभएर यहाँ तमाम रत्नगरमा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको यो आस्थाको धरोहर हो। यहाँ धेरै सम्प्रदायका मानिसहरू यहाँ आउने गर्नुहुन्छ, यसको सुन्दर अवस्थितिको अवलोकन गर्नुहुन्छ र आफ्ना केही मनोकाङ्क्षाहरू छन् भने ती मनोकाङ्क्षाहरू यहीँ आएर समर्पण गर्नुहुन्छ। श्रीकृष्ण प्रभु परमात्माको चरणमा आफूलाई समाहित गर्नुहुन्छ र अनि भोलिका दिनमा आफू अगाडि बढ्ने एउटा प्रेरणा लिएर यहाँबाट फर्कनुहुन्छ। त्यो खालको इतिहास हामीसँग छ। तसर्थ पुनः एकपटक आजको यो हाम्रो छोटो निमन्त्रणा स्वीकार गरेर रत्ननगर नगरपालिकाका नगर प्रमुख परम श्रद्धेय प्रहलाद सापकोटाज्यू, त्यसै गरी उपप्रमुख श्रद्धेय दाजु यादव पाठकज्यू र सम्पूर्ण वडा अध्यक्षज्यूहरू र उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो कार्यक्रममा मन्दिर समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अत्यन्तै न्यानो स्वागत अभिनन्दन र यहाँहरू निर्वाचित हुनुभएकोमा हामी सबैका तर्फबाट धेरै धेरै बधाई र सम्मान पनि अर्पण गर्न चाहन्छौँ। र वास्तवमा भोलिको दिनमा पनि यो खालको सामिप्यता, यो खालको आत्मीयता यहाँहरूबाट हामीलाई प्राप्त हुनेछ भन्ने हामीले अभिलाषा पनि बोकेका छौँ। भोलिको दिनमा श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरूलाई काहीँ धर्म हामीले मान्ने क्रममा, हाम्रो संस्कृति बचाउने क्रममा काहीँ कतै सङ्कोच आइपऱ्यो भने यहाँहरूले त्यो सङ्कोच फुकाइदिनु हुनेछ। त्यस्तो खालको परिबन्धहरूबाट हामीलाई माथि उठाइदिनु हुनेछ भन्ने आशा अभिलाषा यहाँको बिचमा राख्दै पुनः एकपटक यो मन्दिर परिसरमा यहाँलाई हार्दिक स्वागत अभिनन्दन अर्पण गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, प्रणाम।
जिरौनामा अहिले भर्खरै 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट हाम्रा जनप्रतिनिधिहरू निर्वाचित भएर यो धर्मधामको औपचारिक कार्यक्रममा सहभागी हुनका लागि हाम्रो अनुरोध अनुसार यहाँहरू उपस्थित भइदिनु भएको छ। सर्वप्रथम त यस मन्दिरका गादीपति परम श्रद्धेय परम आदरणीय 108 राजेन्द्र शास्त्रीजी महाराजजी, त्यसरी नै यस मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष दीपक शर्माज्यू र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा समुपस्थित रहेर हामी सबैलाई कृत कृत तुल्याइदिनु हुने भर्खरै नवनिर्वाचित रत्ननगर नगरपालिकाका नगर प्रमुख युवकीय जोस जागर र दृढताका सम्पन्न सम्पूर्ण युवाहरूका ढुकढुकी, जनजनका ढुकढुकी आदरणीय प्रहलाद सापकोटाज्यू, त्यसरी नै उपप्रमुखको रूपमा विजयी भएर यहाँ रत्ननगरको भविष्य, रत्ननगरको उज्जवलता र रत्ननगरका विकासमा आफ्नो अनुभव र जुन जनप्रतिनिधिको रूपमा विगतको समयमा पनि काम गरिसक्नु भएको थियो आदरणीय हाम्रो नगर उपप्रमुख यादव पाठकज्यू, त्यसरी नै आजको यस कार्यक्रममा उपस्थित रहनुहुने वडा नम्बर 1 देखि वडा नम्बर 16 सम्मका सम्पूर्ण वडाध्यक्ष साथीहरू र यहाँ उपस्थित रहनुभएका जनप्रतिनिधि साथीहरू र मन्दिरमा रहनुभएका विभिन्न समितिका विभिन्न पदमा रहनुभएका साथीहरू, भाइजुराज युवा परिषद लगायत पण्डितजी, गुरुजी सबैका चरणमा परेर प्रणाम टक्राउँछु, स्वीकार्नुहोस् प्रणाम। आदरणीय सज्जनवृन्द, आज निर्वाचन सम्पन्न भइसकेपछि यो धर्मधाम जो रत्ननगर 11मा रहेको छ, रत्ननगर 11मा विगत यो 24 सालदेखि नै स्थापना भएको सानो कृष्ण प्रणामी मन्दिर थियो, जुन बाटामा यहाँहरूलाई अवगत नै छ धेरै पूर्वजहरूलाई। र यो श्रीकृष्ण प्रणामी मन्दिरलाई विकसित गर्ने एउटा पर्यटकीय स्थलको रूपमा लाने भन्ने किसिमको हाम्रो योजना रह्यो र यस चितवन क्षेत्र खास गरी रत्ननगरमा रहेका सम्पूर्ण कृष्ण प्रणामी धर्मावलम्बी र अन्य विभिन्न समुदायमा रहेका धर्मप्रेमी सज्जन महानुभावहरूको त्याग तपस्या र सहयोगबाट यो धर्मधामको निर्माण रहेको छ। र यो धर्मधामको निर्माण गर्ने क्रममा हामीले मुठीदानबाट प्रारम्भ गरेका थियौँ र मुठीदान जो सकेको सहयोग सबै सबै हुँदै हुँदै आज त्यो करिब हामीले यो 74 साल फागुनको 6 गते यसको समुद्घाटन गरियो र सम्माननीय राष्ट्रपतिज्यूबाट यसको समुद्घाटन भएको थियो। र यो संस्था निरन्तर निरामिष भोजन प्रयोग गरौँ, सुख शीतल गरौँ संसार, तुम सेवा से पाओगे पार भन्ने भावनाका साथ अगाडि बढिरहेको छ। र यो निर्माण गर्ने क्रममा यहाँ वृद्धाश्रम पनि रहेको छ, त्यस्तै सभाहल छ, अन्य वाटिकाहरू रहेका छन्, गौशाला पनि रहेको छ। र यहाँ अगाडिपट्टि जनजनले हामीले यहाँ अहिले हजुरहरूले देख्नुहुन्छ यो निर्माणको क्रममा राधा कृष्णको एउटा शालिग जुन निर्माण गर्नका लागि प्रदेश सरकारबाट नगरपालिकाबाट पनि सहयोग भएको छ। त्यो पूर्णता हुन बाँकी रहेको छ र त्यसलाई पूर्णता गर्ने क्रममा यो एउटा धार्मिक धरोहर र अघि नै हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो युवा परिषदको जगदीश भाइले भन्नुभएको छ कि यसले पर्यटनको 7औं सूचीमा रहेको छ यो संस्था।
र रत्ननगर नगरपालिकामा हामी पूर्ववत अवस्थामा रहँदा मैले रत्ननगर नगरपालिकामा वार्ड नम्बर 2 को तर्फबाट नेतृत्व गरिरहँदा हामीले एउटा समिति बनाएर यहाँको पर्यटनलाई झल्काउने खालको, यहाँको कृषिलाई झल्काउने खालको एउटा लोगो बनाएर रत्ननगरको लोगोको हामीले निर्धारण पनि गरिरहेका छौँ। सायद त्यो लोगोमा पनि यी संस्थाहरू धार्मिक सांस्कृतिक सम्पदाहरू परेको अवस्था छ। र यहाँहरू जो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्ष साथीहरू, जनप्रतिनिधि साथीहरूलाई मन्दिरको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु कि अहिले यो मन्दिरमा पूजाआजा, वृद्ध व्यवस्थापन र यहाँ आउने भक्त सज्जन वृन्दहरूलाई व्यवस्थापन गर्नका लागि धौधौ परेको छ। गौशाला पनि छ, पुजारी व्यवस्थापन गर्नुपर्ने हाम्रो ठुलो रूपमा चाहिँ यहाँ पाहुनाहरू पर्यटकहरू पनि आउनुहुन्छ। त्यस किसिमको व्यवस्थापन हामीले गर्न सकिरहेका छैनौँ। आगामी दिनमा यहाँहरूले रत्ननगरका यस्ता सांस्कृतिक धरोहर, धार्मिक धरोहरलाई एउटा विकास निर्माणको क्रममा यसलाई पर्यटनको मासँग जोडेर अगाडि बढाइदिएर यहाँका निर्माण व्यवस्थापनमा सहयोग पुर्याइदिनु हुनेछ भन्ने अनुरोध पनि गर्दछु। र एउटा जनताले चाह्यो भने मुठी मुठी दान सङ्कलन गरेर 7 करोड पैसाबाट यो सबै व्यवस्थापन भएर यो निर्माण भएको छ। तर यसलाई सुसञ्चालन गर्नका लागि विगतमा रत्ननगर नगरपालिकाले यहाँ बस्ने पुजारी अनि कोठारी, यो सूचीकार कर्मचारीहरूको लागि न्यूनतम पनि मासिक रूपमा यसको पूजा चलोस् भन्ने खालको व्यवस्थापनका लागि यहाँका जति पनि पर्यटकीय धार्मिक मन्दिरहरू छन्, अरू पनि गुम्बाहरू छन्, गायत्री मन्दिर लगायतका धेरै संस्थाहरू छन्, ती संस्थाको अवस्थालाई मध्यनजर गरेर यहाँ नियमित रूपको आम्दानीको भयो भने यो सुसञ्चालन हुने अवस्थामा छ। मैले यो कुरा निवेदन गर्दै यहाँहरू उपस्थित भइदिनु भयो। रत्ननगर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई पुनः एकपटक स्वागत गर्दै तुम सेवा से पाओगे पार, सुख शीतल करो संसार भन्ने भावनालाई जन जनको सहयोगमा, जन जनको उपकारमा, विकास निर्माणमा, व्यवसायिक कृषि पर्यटकीय सहर समृद्ध हाम्रो रत्ननगर भन्ने भावनालाई अगाडि बढाउँदै बढाउँदै यहाँहरूको कार्यकाल सुगम रहोस्। रत्ननगर नगरपालिकाले एउटा समृद्धिको रेखा कोर्न सकोस् र समस्त जो रत्ननगरवासीको चाहनालाई पुरा गर्ने व्यक्तिबाट व्यक्तित्व भइसक्नुभएका सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरूलाई पुनः पुनः हार्दिक अभिनन्दन गर्दै मेरा भावनालाई यहीँ पूर्ण विराम दिन्छु। हस्, प्रणाम।
सम्पूर्ण सुन्दर साथी गुरुजन उपस्थित सबै सबै महानुभावहरूमा मेरो यहाँहरूको चरण म 12 नम्बर वडाको वडा अध्यक्ष र यस मन्दिरको सहसचिवको हैसियतले यहाँहरूको चरण कमलमा प्रणाम टक्र्याउन चाहन्छु। प्रणाम। वास्तवमा छोटोमा मैले दुईटा मात्रै पोइन्ट राख्न खोजेँ, किन भन्दा समयको अभाव छ। हाम्रो नेतृत्वहरू यहीँ हुनुहुन्छ, धेरै ठाउँमा जानुपर्ने छ। त्यसले गर्दा विशेष त पूर्व अध्यक्षज्यूले राखिसक्नु भएको छ र फेरि युवा परिषद केन्द्रीय अध्यक्षज्यूले नि राखिसक्नु भएको छ, मन्दिरको अध्यक्षज्यूले नि राखिसक्नु भएको छ। मैले थोरै मात्रै राख्न चाहेँ। मन्दिर यो हाम्रो रत्न नगरलाई रत्न बनाउँदै गर्दा हाम्रो यो काँधमा आएको छ। यो धर्म धरोहर यसलाई कसरी यो चाहिँ पर्यटकीय स्थान चाहिँ यसलाई दिने र जुन राष्ट्रिय लेभलमा पनि यो गइसकेको छ र यसलाई चाहिँ हामीले योभन्दा सुन्दर बनाउन कसरी सकिन्छ, हाम्रो मित्र वडा अध्यक्षज्यूहरूलाई नि मैले अनुरोध गर्न चाहेँ। के भन्दा 1 नम्बरदेखि 16 नम्बर वडाका वडा अध्यक्षज्यूहरूलाई अनुरोध पनि गर्न चाहेँ र नेतृत्वलाई पनि गर्न चाहेँ। यो मात्रै हामीले पैसाले मात्रै होइन, भावनाले उत्प्रेरित भएर यहाँहरूको धेरै सम्पर्क रहिरहोस्, मन्दिरसित धेरै कुराहरू यहाँ जोडिनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। र यहाँहरूले चाहिँ जुन आफूले चाहिँ आर्थिक कुरा मात्रै होइन, सामाजिक कुरा, विविध कुराहरूमा जोडिएर सुझाव सल्लाह दिएर यसलाई अझै कसरी विशाल रूपमा र यसलाई अरू अगाडि बढाउन सकिन्छ र यो मन्दिरको अझै योभन्दा राम्रो कसरी गर्न सकिन्छ भन्ने यहाँहरूमा चाहिँ यो भावना जागोस् र यहाँहरूले गर्नुहुनेछ भन्ने अपेक्षाका साथ मेरो समय यहाँहरूलाई अध्यक्षज्यू, मेयर साहब र उपमेयर साहबलाई दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु र अन्तमा यो यहाँहरूलाई शुभकामना तथा सम्मान गर्न पाउँदा म मन्दिरको तर्फबाट पुनः यहाँहरूलाई स्वागत गर्दै प्रणाम टक्र्याउन चाहन्छु। हस्, प्रणाम।
यसै मन्दिरका आदरणीय गुरु, सञ्चालक समिति व्यवस्थापन समितिका अध्यक्षज्यू, भर्खरै मात्रै नवनिर्वाचित हुनुभएका हाम्रा अभिभावक मेयर प्रहलाद सापकोटाज्यू, त्यसै गरी उपमेयर यादव पाठकज्यू, 15वटा वार्डका वडाध्यक्षज्यूहरू र सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो प्रणाम। मैले यहाँ धेरै कुरा राख्न चाहिनँ, सबै कुराहरू पूर्ववक्ताबाट आइसकेको छ। म केवल नेपालकै अति सुन्दर श्रीकृष्ण प्रणामी धर्मधाम हाम्रो नगरमै निर्मित र हामीले हामीमाझ पाएकोमा हामी पक्कै पनि अत्यन्तै गर्वान्वित छौँ। त्यसमा पनि मेरै वार्डमा यति सुन्दर मन्दिर पाउँदा त्यसमा म अत्यन्तै गर्वान्वित छु। सबैको साथ सहयोग र श्रीकृष्ण भगवानको आशीर्वादले आज मैले एउटा वडाध्यक्षको हैसियतमा जुन सेवा गर्ने मौका पाएको छु, म पक्कै पनि वडा स्तरबाट सुन्दर धर्मधामलाई म सक्दो सहयोग प्रदान गर्ने प्रयत्न गर्नेछु। त्यस्तै हाम्रो आदरणीय अभिभावक द्वय मेयर प्रहलाद सापकोटाज्यू र उपमेयर यादव पाठकज्यू पनि यो सुन्दर मन्दिरको सेवा, श्रीकृष्ण भगवानको सेवामा यहाँहरूले पनि गहनतापूर्वक यहाँको व्यवस्थापनदेखि लिएर यसको अझ सुन्दरता प्रकटताको निम्ति यहाँहरूले सहभागिता जनाउने हुनेछ र आगामी दिनहरूमा श्रीकृष्ण भगवानको आशीर्वादबाट अझ अगाडि बढ्नुहुनेछ भन्ने स्वभाव राख्दै मेरो छोटो मन्तव्य यही समापन गर्दछु। प्रणाम।
श्री प्रहलाद सापकोटाज्यू, यस धामका महाराजज्यू, यहाँ सबै वडाका वडा अध्यक्ष एवं सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुहुने सबै धर्म प्रेमी महानुभावमा सबैलाई प्रणाम गर्न चाहन्छु। हामी वैशाख 30 गतेसम्म हामी सबै एउटा एउटा पार्टी चिन्ह भनेर तपाईँहरू बिच आएका थियौँ। 30 गते तपाईँहरूले एउटा फैसला गर्नु, आफ्नोले मतदान गर्नुभयो, त्यसको रिजल्ट आइसकेपछि अब हामी तपाईँहरू सबैको साझा मान्छे भएको छौँ। अब हामी कुनै दलको होइन, हामी तपाईँहरूको साझा मान्छे हो। तपाईँहरूलाई जे समस्या पर्छन् त्यो तपाईँहरू चाहिँ नगरपालिका मेयर, उपमेयर, वडामा वडा अध्यक्ष सदस्य जाने हो। हामी कोही कसैले पनि कसले कसलाई भोट हाल्यो वा हालेन भनेर विभेद गर्न हुँदैन र गरिँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अहिले हामी यसरी सबै वडाहरूमा बोलाउनु भएको छ, गएका पनि छौँ। हिजो निर्वाचन भोट माग्ने बेलासम्म धेरै कुरा हामी गएका छौँ, बोलेका छौँ, तपाईँहरूको कुरा पनि सुनेका छौँ।
यहाँका स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, बाटाको कुरा सबै समस्याहरू सुनेका पनि छौँ। हामी त्यो कुरा पुरा गर्ने काममा प्रतिबद्ध पनि छौँ। तर प्रतिबद्ध भन्दै गर्दा विकास भनेको एकैचोटि चाहिँ हुन सक्दैन। यो विकास क्रमिक रूपमा हुँदै जाने हो। यो विकास गर्ने कुरामा हामी विभेद गर्दैनौँ, त्यति चाहिँ पक्का कुरा हो। यहाँ कसले कसलाई भोट हाल्यो, भोट दियो वा दिएन, नजिक टाढा, त्यस्तो कुरा चाहिँ हुने छैन। हामी सबै नगरभित्रका 16 वार्डलाई सबैलाई बराबर हुने गरी विकास निर्माणको काम गर्छौँ र त्यो गर्ने क्रममा के के जस्तो 11 नम्बरकै कुरा गर्नु पर्यो भने 11 नम्बर वार्ड यो रत्ननगर नगरपालिकाको 16 वार्डको फोहोर खाने ठाउँ, त्यो जिम्मा यो वडाले बोकेको छ। विकासका हिसाबले माथिल्लो भाग चाहिँ बाटाघाटा बनेको, तल्लो भाग चाहिँ बाटाघाटा पनि नबनेको, पुलहरू पनि नबनेको देखिन्छ। तर त्यसलाई मध्यनजर गरेर तपाईँहरूलाई बजेट विनियोजन गर्ने काममा हामी लाग्छौँ र अहिले असार 10 गते हामी बजेट ल्याउँदैछौँ। त्यो बजेट ल्याउने बेलामा तपाईँहरू यस मन्दिरसँग सम्बन्धित हिजो नगरपालिका गर्दै आएका तपाईँहरूलाई नगरी नहुने के के काम हुन् त्यो तपाईँहरूले लेखेर बजेट निर्माण गर्नुभन्दा अगाडि नै लेखेर ल्याएर हामीलाई कार्यालयमै अब यसरी बोलाउन थाल्नुभयो, हामी आउन थाल्यौँ भने हाम्रो काम चाहिँ अगाडि बढ्दैन। तपाईँहरूले मन्दिरको समितिले यो काम चाहिँ नगरपालिकाले गरिदियो भने हुन्छ भनेर त्यो लेखेर ल्याउनु भने हामी सकेसम्म अधिकतम सम्बोधन गर्ने काम गर्छौँ। र अब माग धेरै छ, नगरपालिकाको हैसियत के छ, त्यो हैसियतलाई हेरेर पनि हामीले विकास निर्माण गर्न पर्ने हो। विकास भनेको केन्द्र, प्रदेश, तपाईँहरूले तिरेको कर, यही तीन किसिमका स्रोत नै हो। अनि यो स्रोतको बारेमा पैसा धेरै तिरियो पनि भनिन्छ, तर मलाई लाग्छ धेरै ठुलो कर रत्ननगरमा छ जस्तो पनि लाग्दैन। केही दिएन भने, दिन सकिएन भने लिन पनि पाइँदैन। त्यस कारणले गर्दा एउटा कुरा चाहिँ रत्ननगरमा यसरी करहरू उठाउने कुरा धेरै छ जस्तो लाग्दैन। हामी कुनै कर पनि वृद्धि गर्दैनौँ यो वर्ष। त्यो राजस्व समितिको संयोजक पनि म भए हुनाले गत वर्षभन्दा अहिले हामी कुनै किसिमको कर वृद्धि पनि गर्दैनौँ। सके केही केही शीर्षकमा जस्तो जसले खानेपानी धारा जोड्छ, धारा जोड्ने मान्छेलाई चाहिँ बुढाहरूले पैसा लिने गरेर त्यो एउटा चाहिँ हामी छुट गर्छौँ। सबभन्दा महत्त्वपूर्ण रोग चाहिँ खानेपानी हो। खानेपानी धारा सिफारिस लिन आउनुपर्दा अब कोही कसैले यो बजेट असार 10 को बजेट आइसकेपछि खानेपानी धाराको सिफारिसमा पैसा तिर्नु पर्दैन, त्यो एउटा चाहिँ हामी छुट गर्छौँ, सरसल्लाह गरिरहेका छौँ। त्यसबाहेक स्वास्थ्य, शिक्षा, कृषि, पर्यटनको बारेमा गत वर्षभन्दा राम्रो बजेट बन्यो। हामीले जस जसलाई मत दिएर जितायौँ, राम्रै मान्छेलाई जिताएछौँ। हामीले मत दिएर नराम्रो काम गरे भन्ने कुरा चाहिँ तपाईँहरूलाई नआउने गरी हामी बजेटबाट सम्बोधन गर्ने कुरा तपाईँहरू बिच राख्दै मेरा भनाइहरू अन्त गर्छु। जय प्रणाम।
राजु अधिकारीज्यू, धर्मधाम जिरौनाका महन्त श्री 108 राजु श्री राजेन्द्र दासजी प्रणाम, गुरुलाई प्रणाम। श्री कृष्ण प्रणामी मन्दिर धनद्वारा बधाई तथा सम्मान कार्यक्रमका अध्यक्ष दीपक चन्द्र शर्माज्यू, निवर्तमान अध्यक्ष तिलक पौडेलज्यू, निर्वाचित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र केन्द्रीय युवा परिषद अध्यक्ष जगदीश शर्माज्यू र आदरणीय आमा बुवा दिदीभाइ सम्पूर्णलाई मेरो जय प्रणाम। अब आज हामी निर्वाचित हिजो वैशाख 30 गते चुनावको दौरानमा यही मन्दिरमा आरती गर्दै गर्दा मैले भगवान्सित हरेक मन्दिरमा जाँदा म सुरुमा माग्छु, केही भगवान्सँग माग्छु भन्दै गर्दा आएपछि मैले बिर्सिन्छु। मेरो यो एउटा अचम्मको कुरो के भने मैले भगवान्सँग कहिले माग्नै सक्दिनँ। र आज चाहिँ मलाई एउटा के फिल भयो भने अस्ति आरती गरेर जुन यहाँ कृष्ण प्रणामी मन्दिरमा आएर पूजा गरेर गएँ, त्यसपछि फेरि निर्वाचित भएर यहाँ आउँदै गर्दा मैले फेरि पनि यहाँ गुरुले मलाई यो प्रसाद ओढाइदिनु भयो। मैले गुरुसँग के माग्छु भने त्यो पनि बिर्सिहालेँ। त्यति भन्दै मैले चाहिँ के भन्छु भने यो प्रणामी समुदायसँग, मन्दिरसँग त त्यसै नै सबैको लगाव छ होइन, आस्था छ, सम्मान छ।
यी समुदाय जो प्रणामी धर्म मान्ने समुदायलाई सबैभन्दा ठुलो विश्वास गर्छु मैले, किनकि यहाँ यो सुन्दर नगरी यो धर्मधाममा धेरै यो चितवनकै मलाई लाग्छ ठुलो कृष्ण प्रणामी मन्दिर हो। यहाँ धेरै मान्छेहरू भिजिट गर्नुहुन्छ। यो एउटा एक हिसाबले यो विश्वास एउटा मन्दिर जहाँ यो धर्मधाम छ, यो धर्मधामलाई भविष्यमा नगरपालिकाले दायित्व लिने र दिने विषयमा अघि पनि उपप्रमुखजीले भन्नु भइसक्यो। यो धर्मधामलाई प्रगति स्तर उन्नति गर्नलाई के के यसको आवश्यक छ यहाँ, किनकि धेरै धेरै चाहिँ बुद्धिजीवी सर्कलदेखि हरेक समुदायहरू यो कृष्ण प्रणामी धर्ममा आबद्ध हुनुहुन्छ र यो धर्मलाई प्रमोट गर्न र नगरपालिकाले चाहिँ भविष्यमा पनि यसको अभिभावकत्व बन्नलाई हामी सधैँ सबै जनप्रतिनिधिहरू हामी एक ठाउँमा उभिएर यो कृष्ण प्रणामी धर्मलाई यो विश्वकै एउटा पर्यटन क्षेत्र सौरालाई जोड्दै यो 11 नम्बर 12 नम्बर हुँदै तपाईँको एउटा ठुलो सौरा बनाउने योजना छ। त्यसभित्र नै यो कृष्ण प्रणामी धर्मधामलाई पनि हामी पर्यटन क्षेत्र बनाउँदै र आस्था र भरोसा बोकेको यो मन्दिर, यो धर्मधाम मेरो पनि त्यत्तिकै सद्भाव छ, त्यत्तिकै माया छ। र मैले धेरै कुराहरू भनिरहनु भन्दा पनि संविधानले पनि धर्मलाई स्वतन्त्र दिएको छ र मेरो पनि यो धर्मप्रति मेरो आस्था विश्वास सधैँ मलाई यो भित्र मन्दिरभित्र आउँदा एउटा हामीलाई एउटा फिल के हुन्छ भने हामी एउटा अनुशासनमा बस्नुपर्छ। अनुशासनमा रह्यो भने बल्ल मान्छेले आफ्नो इमान्दारिता निभाउँछ। यदि अनुशासनमा बसेन भने इमान्दारिता निभाउँदैन। त्यसैले पनि यो स्वतन्त्र यो धर्म संविधानले दिएको हरेक जनजाति देशवासीको धर्म छ, आफ्नो आफ्नो ठाउँमा विश्वास छ। त्यति हुँदै गर्दा पनि यो कृष्ण प्रणामी मन्दिर धर्मधाममा मेरो यहाँको समुदायसित मन्दिरसित जति विश्वास छ त्यो अलि कमै होला। त्यति हुँदै पनि म यही मञ्चबाट चाहिँ भविष्यमा यो कृष्ण प्रणामी धर्मलाई मैले गर्न सक्ने नगर प्रमुखको हैसियतले हरेक कुरामा सहयोग गर्ने प्रतिज्ञा जनाउँदै फेरि पनि गुरुजीलाई मेरो प्रणाम टक्राउँदै दुई शब्द टुङ्गाउँछु। हस्त प्रणाम।
कृष्ण प्रणामी सेवा समिति धर्मधामका सचिव आदरणीय राजु अधिकारीज्यू, मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मगन होइए खुला दरवाजा धाम, प्रेम में मगन होइए खुला दरवाजा धाम। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामाजीको चारौँ चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम नमन वन्दन सुमन गर्दै आज हामी सबैको यो हर्षको विषय, खुसीको विषय छ। आज हामी यस श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौनामा रत्ननगर नगरपालिकाबाट भर्खरै नवनिर्वाचित हुनुभएका नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई हामीले यहाँ पाएका छौँ र यो विशेष हर्षोल्लास कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि उपप्रमुखज्यू, धर्मधामका महन्त महाराज, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौनाका पूर्व अध्यक्ष सल्लाहकार, हामी सबैका अभिभावक श्री तिलकराज शर्मा पौडेलज्यू, पत्रकार बन्धुहरू, माताजीहरू, पिताजीहरू, सबैको चरण स्पर्श गरेर म प्रणाम गर्न चाहन्छु। प्रणाम। कृष्ण कन्हैया लाल की, सतगुरु देवचन्द्रजी महाराज की, प्राणनाथ प्यारे की, सम्पूर्ण धर्मप्राण सुन्दर साथ की, भक्तजन की। अब यो श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौना कहाँनिर छ भन्ने सन्दर्भमा कतिपय हाम्रो अध्यक्षज्यूहरूलाई थाहा पनि छैन कि भन्ने आशयले पनि सबैलाई म एकाकार गरौँ र यो धर्मधाम यो स्थानमा अवस्थित रहेको छ र यो पूर्व पश्चिम राजमार्गको 3-4 किलोमिटर भित्रपट्टि रहेको छ। तथापि यो धर्मधामलाई हामीले एउटा साँच्चीकै ऐतिहासिक पर्यटकीय धार्मिक पर्यटकीय गन्तव्य बनाउने क्रममा हाम्रा अग्रज अभिभावकहरूले यो जुन एउटा सुरुवात गर्नुभएको छ, वास्तवमा भन्नुपर्छ रत्ननगर नगरपालिकाले पनि यसलाई आफ्नै स्वामित्वको रूपमा लिएको छ। जहाँसम्म हाम्रो यो मन्दिरको अभिभावक, पूर्व अध्यक्ष, सल्लाहकार, रत्ननगर नगरपालिका वडा नम्बर 2 का निवर्तमान अध्यक्षज्यू मेरो आदरणीय भिनाजु तिलक सर यहीँ हुनुहुन्छ। यो धर्मधामलाई सातौँ पर्यटक स्थलको धार्मिक गन्तव्यको रूपमा यो उहाँहरूकै प्रयासबाट यो पर्न सफल भएको थियो र यसलाई निरन्तरता कायम गर्दै विभिन्न ठाउँहरूमा भएको धामभन्दा एउटा अनुकरणीय, सबैलाई केही समय हामी धेरै समय व्यस्त भएर आफ्नो जीवनमा छटपटी उक्साहट भएको बेलामा बेलुकाको केही क्षण, फुर्सदको केही क्षण त्यो धर्मधाममा गएर हामीले केही क्षण बिताउँ, त्यहाँ जाने एउटा शान्त रमणीय पनि होस् र हाम्रो जीवनमा एउटा पोजिटिभ भाइब्रेसन, सकारात्मक सोचको विकास गर्नको लागि यो गन्तव्यले सहयोग गर्नेछ भन्ने हामीले एउटा सानो प्रयास गरेका छौँ र यसलाई हाम्रो रत्ननगर नगरपालिकाले यसलाई एउटा आफ्नो सम्पत्तिको रूपमा स्वामित्व ग्रहण गर्न सक्यो भने हामी सबैको प्रयासबाट यसलाई एउटा संसारकै एउटा उत्कृष्ट धार्मिक धरोहरको रूपमा स्थापना गर्न सकिन्छ, विश्व सम्पदा सूचीमा लान सकिन्छ भन्ने हामीले एउटा सानो प्रयास गरेका छौँ। र हाम्रो यो जुन मन्दिर परिसरभित्र अहिले यहाँ एकदम व्यस्त भएको हुनाले अब धेरै मैले समय लिएँ, यो केही निर्माणको कामहरू भएको छ। असार मसान्तभित्र यो भित्रपट्टिको निर्माण कार्यहरू हाम्रो यो 15 कट्ठा जग्गा क्षेत्रफलमा यहाँ बनेको छ र यसको बाहिरपट्टि हाम्रो 10 कट्ठा जग्गा हामीले मन्दिर लिएका थियौँ, यसको साइडमा छ र त्यहाँ हामीले एउटा धार्मिक पार्क बनाउनको लागि हामीले एउटा डिपिआर बनाउने काम पनि अगाडि बढाएका छौँ। हाम्रो निवर्तमान अध्यक्ष आदरणीय श्री श्यामप्रसाद बरालज्यूको संयुक्तमा एउटा समिति छ, त्यसले काम अगाडि बढाइरहेको छ र त्यसको लागि चाहिँ हामीलाई विशेष बजेट चाहिने भएको हुनाले योजना आयोगतिर पनि कुराकानी विश्वजीलाई हामीले कुरा राखेका थियौँ, त्यो डिपिआर बनाएर ल्याउन भनेर उहाँले चाहिँ हामीलाई भन्नुभएको छ। र यसलाई यो धर्मधामलाई साँच्चीकै अब अलिकति मैले सोचेको थिएँ सबै वडाध्यक्षज्यूहरूलाई यहाँ भावनाहरू राख्ने अवसर दिनुपर्छ कि भन्ने लागेको थियो। सबैलाई 4 बजे अर्को कार्यक्रम जान हतार छ, अब 4 भन्दा बढी बजिसक्यो। त्यसो भए हुनाले यसलाई आज धेरै कुरा नभनिकन यो धर्मधामलाई एउटा रत्ननगरको एउटा ऐतिहासिक धरोहर, धार्मिक धरोहर बनाउनको लागि सबैले प्रयास गर्नुहुन्छ भन्ने म भावना व्यक्त गर्दै आज यो धर्मधाम परिवारले एउटा छोटो सूचनाको आधारमा हजुरहरूलाई जुन आमन्त्रण गर्यो त्यो सूचनालाई शिरोधार गरी नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू यहाँ सरिक भइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरूप्रति म हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्दै प्रणाम गर्न चाहन्छु।